मनको कुराहरू भन्न पाइन्छ हैन।
हजुर, के अरूलाई भन्नु नसके भन्दा रिसाउनुहुन्छ होइन?
ले गराएको भनेर हैन, यो चाहिँ अब पालिकाले नै गराएको होला।
हजुर।
आउँदा उहाँको बाबुआमालाई सम्झिनुहुन्छ। अनि अर्को कुरा अब यो ठाउँ अलिकति बन्यो।
नमस्कार दर्शक महानुभावहरू, फेरि पनि तपाईँले देखिरहनु भएको छ यो संस्कृति पार्कदेखि म भित्रपट्टि छिर्दैछु र यसै गरेर हाम्रो यो प्रवेशद्वार पनि सहयोगदाताहरूले नै दिनुभएर बनाउनु भएको यो हो प्रवेशद्वार र यतापट्टि टिकट घर छ। तपाईँले देखिरहनु भएको छ, यति धेरै राम्रो बनिरहेछ। यस्तो धेरै परिवर्तन दिनानुदिनानु परिवर्तन भइरहेछ, तपाईँले देखिरहनु भएको छ। र मैले तपाईँलाई के देखाउन चाहेँ भन्दाखेरि यो हाम्रो भर्खरै लागेको यो छाजन, यो छाना जुन फलैचामाथि लागेको छ, यो चाहिँ जुन दाताले दिनुभएको छ, यो दाताहरूले फलैचा दिनुभएकोमा चाहिँ यसरी माथिबाट छाना लागेको छ। यो छाना चाहिँ अब घाम पानी पर्दा पनि अलिकति ओत लाग्ने ठाउँ जस्तै बनाइदिनु भएको छ। किनभने यहाँ घुम्न आउने पर्यटनहरूले पनि यहाँ त्यहीँबाट आएर थकाइ मार्ने ठाउँ बनाइदिनु भएको छ। एकदमै राम्रो ठाउँ। र हाम्रो सहयोगदाताहरूले चाहिँ उहाँको बुवा आमाको स्मृतिमा कतिले बनाइदिनु भएको छ भने कसैले आफ्नो छोरा नातिहरूकोमा पनि बनाइदिनु भएको छ, सम्झनामा पनि बनाइदिनु भएको छ सहयोगदाताज्यूहरूले। र यसै गरेर फलैचा अनि त्यसपछि गमला अनि त्यसपछि फेरि फलैचा अनि फेरि गमला गरेर चाहिँ यसरी बनाइएको छ। र दर्शक महानुभावहरू, तपाईँलाई मैले आज एउटा नौलो कुरा देखाउन चाहेँ, किनभने पहिला भनौँ न यहाँ चाहिँ माथिबाट त्यो माथिबाट पालहरू टाँगिएको थियो र पालहरू टाँग्दाखेरि चाहिँ अर्कै देखेको थियो भनेपछि आज चाहिँ अलिक फेरिँदैछ रूप, यहाँको कामहरू सकिँदै गइरहेको छ। त्यसकारण पालहरू चाहिँ पल्लोपट्टि लगिरहनु भएको छ। उहाँहरू पाल टाँगेर घाममा पानीमा पनि काम गरिरहनुहुन्छ। हाम्रो यहाँको भनौँ न कर्मचारी भनौँ न उहाँहरू जिल्लादारीमा काम गर्नुहुन्छ उहाँहरूले। र यहाँको काम गर्ने दाइहरूले पनि ज्याला अरूको भन्दा अलिक अरू ठाउँमा भन्दाखेरि केही कम लिएर उहाँहरूले पनि श्रम गरिरहनु भएको छ। उहाँहरूले काम गरे पनि केही भनौँ न आफूले लिने तलब चाहिँ केही घटाएर लिनुहुन्छ, त्यो पनि उहाँहरूको श्रम नै हो। र यसै गरेर रूप फेरिँदैछ श्रम चौतारीको। र यसै गरेर first step, second step, third step हुँदै हुँदै स्टेप स्टेप वाइज छ यो चाहिँ। र यतापट्टि दादाहरूले नै दिनुभएको हो सुन्दर सुन्दर गमलाहरू छ, फलैचाहरू छ। र यतापट्टि चाहिँ जुन प्राकृतिक नेचरसँग मिल्ने खालको छाना लगाइएको छ। र फेरि अर्को साइड चाहिँ अब नेचरसँग नै मिल्ने खालको एउटा तपाईँले देखिरहनु भएको छ। यो यसो हेर्दाखेरि बाँसको जस्तो देखिने, तर यो बाँस होइन, तर बाँस जस्तै देखिनेको, बाँस जस्तै खालको देखिने खालको कलर पनि त्यस्तै खालको। र यो फाइबरको यो छाना बनिरहेको छ। यतापट्टि चाहिँ फाल्टै खालको छाना लाग्ने रहेछ भने यतापट्टि चाहिँ प्लेन खालको भने यतापट्टि यो बाँस टाइपको छाना लाउने भनेर चाहिँ यसरी यहाँ छाना लिइसक्नु भएको छ, त्यो पनि अब लाउँदै हुनुहुन्छ। र यसै गरेर यो गमला माथिसम्म छ र वल्लो साइड पल्लो साइड दुवै साइडतिर गमला फलैचा राखिएको छ। र स्टेप वाइज भनेपछि यहाँ अलिकति एउटा स्टेप बस्ने राख्ने भनेर चाहिँ भन्नुभएको छ। यो चाहिँ बुढाबुढीहरूलाई हिँड्नको लागि गाह्रो हुन्छ भनेर अलिक अग्लो छ, त्यसकारण पनि स्टेप बनाउँदै हुनुहुन्छ र माथिल्लोपट्टि पनि स्टेप बनाउँदै हुनुहुन्छ। र स्टेपमा यो चौतारीमा विभिन्न खालको मूर्तिहरू राखिने भनेर हाम्रो चर्चित मूर्तिकार राईज्यूले पनि भन्नुभएको छ। र यसै गरेर फलैचाहरू भटाभट धमाधम बन्दैछ र हाम्रो दाईहरू पनि माथि बसेर काम गर्दै हुनुहुँदो रहेछ, गमला बुन्दै हुनुहुँदो रहेछ। लगभग अब वल्लो साइडको गमला चाहिँ सकिने लागेको छ। मैले यहाँबाट देखिरहँदाखेरि चाहिँ अब लगभग लास्ट एउटा बाँकी छ क्यारे। ल सुन्दर श्रम चौतारी। ल पछि तल्लो स्टेप पनि यसरी यो ढुङ्गाहरू ग्याप लाउने चाहिँ अब काम सकिनु आँटेछ। र आजदेखि सुरु गर्नुभएको हो यो गमलामा चाहिँ दाइ?
हजुर।
ओहो, ल आजदेखि सुरु भएछ यो गमला। भनेपछि अब अझै यो साइडमा कतिवटा गमला बस्छ दाइ? त्यो पल्लो पनि रेडी गर्दै हुँदो रहेछ।
यो लाइनमा अब 8वटा बस्ने भयो।
ए यो लाइनमा, ओहो परसम्म, यो तल्लोपट्टि माथिल्लोपट्टि गरेर आठवटा हो।
परसम्म कुनासम्म। माथिल्लो होइन, यो लाइनमा मात्र आठवटा, तल्लोपट्टि चाहिँ अब नापजाप भएको छैन।
ए हे हजुर हजुर,
अब यो सकेर नापजाप कतिवटा बस्ने अनि थाहा हुन्छ।
कतिवटा बस्छ भनेर। र आज पनि बिहानै आएर सुरु गरिसक्नु भएछ।
हजुर
यो चाहिँ पहिला नै बनाउनु पर्ने हो दाइ?
हजुर, सुरुमा ढलान गर्ने यो।
ओहो ओहो, ल वल्लो साइड चाहिँ मजाले हाम्रो दाले यस्तो राम्रो तरिकाले बनाउनुहुन्छ, एकदमै नेचुरल खालको, एकदमै राम्रो होइन, छुइराखौँ जस्तो, हेरिराखौँ जस्तो। र हाम्रो घुम्न आउने पर्यटनहरूले कतिको सोध्नुहुन्छ अरे क्या?
सोध्नुहुन्छ नि उहाँहरूले त, सोधेकै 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 सोधेकै
हजुर सोधेको सोधेको त्यही माथि बाटो साइड छ होइन।
बाटोमै पऱ्यो। अब जवाफ नदिँदा पनि अप्ठ्यारो, जवाफ दिनै पऱ्यो।
ओहो, जवाफ दिनु पनि धेरैलाई होइन,
धेरैलाई दिँदा दिँदा अलिकति आफूलाई नै हुँदो रहेछ।
आफूलाई नै।
अब एउटै कुराहरूको जवाफ दिइराख्नु पर्दा अलिकति हुँदो रहेछ।
हजुर,
त्यही भएर नर्सहरूले अलिक गाली गर्दो रहेछ क्या हस्पिटलमा।
ओहो हजुर हजुर, हो। भनेपछि अब तपाईँहरू नि वाक्क लाग्छ नि त, अब कतिले त अब किन बनाएको होला, कसरी बनाएको होला भनेर हुन्छ नि त।
हजुर
अनि हामीसँग चाहिँ हामीले चाहिँ वाक्क लाग्छ लाग्दैन, यहाँ फेरि हामी जस्तो हामी पनि मिडियाकर्मी आइरहेछौँ, फेरि तपाईँहरूको यहाँ देखाइरहनुको लागि दिन प्रतिदिन कस्तो भयो भनेर यसो हेराउनको लागि।
होइन, तपाईँहरूसँग त किन वाक्क लाग्ने, अब तपाईँहरूले नै अब सबैलाई अब देखाउनु हुँदैछ होइन।
हजुर हजुर
अब यहाँ आउन नसक्नेहरू पनि हुनुहुन्छ नि त, उहाँहरूले त कसरी हेर्ने भन्दा तपाईँहरू मार्फत देख्न पाउने हो नि त।
हजुर, ओहो हजुर हजुर।
अनि तपाईँहरूसँग त किन रिसाउनु।
उहाँहरूसँग रिसाएको त होइन, तर घरिघरि अल्छी लाग्छ होइन।
हजुर हजुर हजुर।
कति सोधेको जस्तो लाग्छ नि त तपाईँहरू यसरी काम गरिरहँदाखेरि एकदमै यो हातदेखि लिएर ढुङ्गाहरू मसिनो कुटेर होइन, आँखाको पनि छ होइन।
होइन, मुख्य कुरा चाहिँ के भने नि, अब मान्छेको के हुन्छ भने उताबाट आउँदा गमलामा फोकस हुँदैन रहेछ आँखा।
हजुर, ए हजुर हजुर।
अनि किनभने परदेखि हेर्दै आउँदा त पत्ता लाग्छ नि त, यो गमला रहेछ, यो फुल रहेछ। अनि के बनाउनु भएको भन्दाखेरि अलिक झनक्क झनक्क हुन्छ क्या, किनभने गमलै गमला छ, यस्तै छ नि त होइन।
ए हजुर हजुर, ओहो भनेपछि उहाँहरूको आँखा चाहिँ पुरा आराधनातिर होला। अनि त्यसपछि ठक्क तपाईँले बाटोमा मात्रै, अनि फेरि यहाँ तपाईँहरूले काम गरिरहँदाखेरि चाहिँ ओहो के गर्नुभएको रहेछ झलक्क होइन।
आरो ढलानमा र बाटोमा मात्र उहाँहरूको आँखा हुँदो रहेछ। हजुर, के बनाउनु भएको यो, ए के बनाउनु भएको धारा यताउति भन्दा चाहिँ अलिकति के हुन्छ भने कस्तो मान्छेहरू रहेछ, त्यही बाटो आइरहेछ, गमला त्यत्रो छ त्यहाँ होइन, कस्तो नहेरेको जस्तो लाग्छ क्या।
हजुर, ओहो ओहो, त्यही त, यहाँ त अब पर्यटनहरू एउटै खालको आउँदैनन् होइन, देश विदेशबाट आउनुहुन्छ। अब दिनमा के अरे दिनै एउटै पर्यटन आउँदैन, फेरिँदै आउनुहुन्छ। भनेपछि तपाईँहरू त यहाँ काम गरुन्जेलसम्म चाहिँ
हजुर,
जानकारी दिनै पर्यो।
पऱ्यो। हजुर, अनि त्यस्तो लाग्छ, अरू त खासै त्यस्तो होइन।
हजुर।
त्यो विषयमा चाहिँ अलिकति उ लाग्छ क्या, दुःख लाग्छ मान्छेहरूले किन साइडमा हेर्दैन।
अब चाहिँ सबै हेरेर आउनु पर्यो होइन, सुरुदेखि प्रवेश द्वारदेखि।
अनि सबै यताउति हेर्न पर्यो। तपाईँको अब गमलामा अब व्यक्तिले दिएको छ, नाम छ होइन, ए यस्तो रहेछ है भन्दै बुझ्दै आउनु पर्यो नि।
ओहो,
अब कतिलाई थाहा नै छैन यो व्यक्तिले दिएको भनेर, व्यक्तिले गराएको भनेर होइन।
हजुर हजुर।
यो चाहिँ अब पालिकाले नै गराएको होला, एक्स्ट्रा बजेट भन्छ कसैले, यो गरेर विकास हुन्छ त भन्नेहरू पनि छ होइन, त्यस्तो नि छ।
ओहो, त्यस्तो पनि छ। त्यस्तोलाई चाहिँ के भन्नुहुन्छ दाइ हजुरले?
अब उहाँहरूलाई के भन्नु, अब उहाँहरूले पनि नबुझेर पनि होला होइन।
हजुर हजुर,
अब हाम्रो भएभरको बजेट चाहिँ अथवा त्यो नगरपालिका उपनगरपालिकाको बजेट चाहिँ त्यहाँ लगेर छाडेछ भन्ने कुराहरू नै बुझ्नु भएर होला नि होइन, नबुझेर पनि त्यस्तो हुनसक्छ।
बजेट चाहिँ सबै त्यहाँ लाउनु भयो। ओहो ओहो, हजुर।
त्यो भएर उहाँहरूलाई त अब सम्झाउनु पर्यो, यो चाहिँ हाम्रो व्यक्तिगत हो, व्यक्तिले गरेको हो, त्यही भएर अब यो चाहिँ राम्रै छ भन्छौँ, विकासै हो यो पनि भन्छौँ।
व्यक्तिले दिनुभएको। हजुर, ओहो, हजुर, त्यसो भन्नुहुन्छ।
यसमा अब हाम्रो सरकारले बजेट हालेको छैन, यो सबै व्यक्तिहरू मिलेर हालेको हो भन्छ। कसैले अब कति वर्ष योजना के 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 भन्छ नि त, त्यसो नि भन्छ।
ए त्यसो पनि भन्नुहुन्छ।
अनि त्यतिखेर चाहिँ अब यो यस्तो यस्तो हो योजना होइन, यो चाहिँ हाम्रो व्यक्तिगत हो भनेर नि अब भन्छौँ।
हजुर।
किनभने एउटा अब के अरे यति धेरै संरचनाहरू बनिरहँदाखेरि त उहाँहरूलाई पनि लाग्छ होला नि त, अब केही नगरबाटै होला, नगरबाटै बजेट छुट्याएर गर्नुभएको होला भन्ने होला नि त होइन।
हजुर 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 हो, त्यही त
ओहो, तर यतिलाई नगरबाट बजेट छुट्याएर लाउनु पर्यो भने त नि एक वर्षमा त सकिँदैन होला नि त।
अनि सकिँदैन। हजुर। अनि अब नगरले अब यति साह्रो बजेट हालिहाल्ने, नगरमा पनि पैसा छैन।
पैसा छैन।
हजुर।
ओहो,
नगरमा पैसा भनेको अब केन्द्रबाट आउने, केन्द्रले यो योको लागि भनेर तोकेर आएको हुन्छ होइन।
हजुर हजुर।
अनि त्यही भएर त्यही हो, अब के गर्ने, अब मान्छेमा अब कतिलाई थाहा छैन। अब त्यत्रो अब कतिले हेरेर पनि अब वास्ता गर्दैन नि त। ए भन्ने अब तपाईँहरूले बोल्दाखेरि पनि त उहाँहरूले पिक्चर मात्रै हेर्नुहुन्छ, तपाईँहरूले के भन्दै हुनुहुन्छ त्यो चाहिँ सुन्नु।
ओहो, सुन्नुहुन्न, जुन कामहरू के गरिरहेछ भन्ने मात्रै होइन।
अनि कसरी काम चलेको छ, के भएर चलेको छ, कताबाट आएको छ होइन, त्यो कुराहरूलाई पनि ध्यान दिनुहुन्न होला र पनि त्यो कुराहरू थाहा नभएको।
ओहो ओहो, ओहो ओहो,
अनि त्यस्तै हो, के गर्ने अब हामी त्यस्तै छौँ होइन।
हजुर, मान्छेको जात होइन गाह्रो छ।
हजुर।
जतिसुकै जान्ने बुझ्ने भए पनि होइन, कति त कुराहरू त होइन आफूलाई थाहा नहुन सक्छ होइन।
हजुर हजुर हजुर। थाहा नहुन सक्छ, त्यही त। थाहा नभएपछि अब बुझ्दाखेरि राम्रो हो होइन, नबुझी यस्तो पो होला उस्तो पो होला भनेर आफैले प्रश्न पनि आफैले जवाफ पनि चाहिँ नगरौँ होइन।
र राम्रो, हजुर हजुर, नगरौँ होइन। हो, यो भनेको हाम्रो दाताहरूले दिनुभएको होइन। अब सबै यो जुन जुन गमलाहरूमा तपाईँले बनाइरहनु भएको छ, यो गमलाहरू, यो के अरे श्रमदान, यो चौतारीको यो फलैँचाहरू बनाइरहनुहुन्छ, त्यहाँ सबैको नाम प्लेट टाँसेपछि अलिक प्रष्ट हुन्छ होला होइन।
हजुर हजुर। अलिक प्रष्ट हुन्छ होला, हुन्छ भनौँ न।
ओहो,
त्यति भएपछि यस्तो यस्तो रहेछ भन्ने कुरा बुझ्छन्। अनि
किनभने त्यहाँ त स्पष्ट हुन्छ नि त, आमा बाउको स्मृतिमा हुन्छ, कसैको सम्झनामा हुन्छ होइन।
हजुर
र दाइ अब होइन, अब जुन सहयोगदाताहरूले यसरी दिइरहनु भएको छ, यसरी बनाइरहनु भएको छ तपाईँहरूले, अब उहाँहरूको बाबुआमाको नाममा यसरी बनाउँदा कस्तो राम्रै हो जस्तो लाग्छ हजुरलाई?
हजुर। मलाई चाहिँ राम्रै लाग्छ, किनभने एक त उहाँहरूको पनि बाबुआमाको यहाँ ऊ रह्यो होइन, सम्झना रह्यो, उहाँहरू यहाँ आउँदा उहाँको बाबुआमालाई सम्झिनुहुन्छ।
हजुर हजुर।
अनि अर्को कुरा अब यो ठाउँ अलिकति बन्यो, अब अर्को कुरा किनभने मान्छेहरू आउँदा पर्यटक स्थल बन्यो, अब उहाँहरूको अब सहयोग भनौँ न, सहयोगले गर्दा सहयोग पनि भयो उहाँहरूको, उहाँहरूको आफ्नो नाम पनि रह्यो नि त। अब मान्छेले नचिने पनि नाम त पढ्छ नि त होइन, नाम पढ्छ, ए ए यो ठाउँको मान्छेले यो चाहिँ बनाइदिएको रहेछ बाबुआमाको नाममा भन्ने हुन्छ हेर्दा।
नाम पर्छ होइन, त्यो पनि यहाँ हजारौँ पर्यटन आउने ठाउँ होइन। ओहो,
अनि त्यति उहाँहरूको नि ऊ भयो, अब यो ठाउँ पनि बन्यो, राम्रो देखियो चटक्क।
राम्रो देखियो होइन।
त्यो चाहिँ दुईतिरै अब ऊ भयो।
ओहो, र अहिले जुन मेरो हल्का साम्पाङज्यू आइसके पछाडि चाहिँ संस्कृति पार्कमा पार्क नै पार्क बनिरहेछ।
हजुर।
ओहो, र दाइ अब यो यहाँको श्रम चौतारीको काम चाहिँ अब कहिलेसम्म सकिला जस्तो लागिरहेछ हजुरलाई?
अब भदौ आज 6-7 गइगयो होला होइन। त्यही त असोज अब यो हामीलाई त निकै उ नै लाग्छ, कार्तिक पुग्ला पुग्ला जस्तो छ। अब हामीलाई त यही लाइनमा असोज पुग्ने रहेछ।
ओहो,
अब 8वटा भनेपछि 8 तिया 24, एक महिना भयो होइन। अब हामीलाई एक महिना त यही लाइनमा लाग्यो, तल्लो लाइन त अझै गाह्रो छ। अब तल्लो लाइन योभन्दा अलिक बेसी नै बस्छ होला, टर्निङ छ।
ए भनेपछि यसमै 8वटा होइन
यसमा 8वटा, तल्लोपट्टि कम्तीमा नि 12-15वटा बस्ला। अनि गर्दा त 2 महिनामा ज्यादा लाग्छ। अब योजना चाहिँ दसैँ अगाडि सिध्याउने हजुर।
सिद्ध्याउने छ होइन, तर पनि काम गर्दै तपाईँहरूले लानुहुन्छ भने बिस्तारै यो के अरे उतापट्टि सबै यो ऊहरू त्यहाँ टालीहरू बिछाउने काम त अरूले नै गर्नुहुन्छ होला नि त होइन, तपाईँहरू चाहिँ उहाँ के अरे गमला बनाउने मात्रै।
काम गर्दै जाने हो। अब अरूले नै हो, आफ्नो गमला हामी चाहिँ अब त्यही त अब गर्ने हो, अब सक्ने कोसिस चाहिँ गर्ने हो, नसके नि अब यता सकेको जतिलाई चाहिँ अलिकति फिनिसिङ गरिदिएर राम्रो हुँदै जान्छ।
फिनिसिङ गयो भने राम्रो हुन्छ। तपाईँ उता के अरे हेर्नु गर्दै हुन्छ, अन्त यता फेरि तपाईँहरूले बनाउँदै गर्दाखेरि फेरि सोध्न आइपुग्नुहुन्छ।
हजुर हजुर हजुर।
तर यो माथिल्लो के अरे ग्राउन्ड चाहिँ ठुलो छ होइन अरू ग्राउन्ड भन्दाखेरि, त्यही भएर।
हजुर, त्यो पनि अब 9 गतेबाट सुरु गर्ने भन्ने कुरा सुनिरहेको छ यता पनि।
ए हजुर,
अब यो हाम्रो यता भयो, अब यता उहरूको भनौँ न
के अरे गोर्खा पार्क
भोकुलाउरीहरूले नि अब सुरु गर्ने अरे। उहाँहरूको त अब दसैँमा त हुँदैन, अब उहाँहरूको नि बन्दै जाँदाखेरि अब के छ, अब सबै दसैँमै सक्नु भन्ने पनि छैन नि त, होइन।
हुँदैन छैन होइन। नै त्यसो भए रमाइलो हुने भयो। अब तपाईँहरू काम गरेर जाँदाखेरि पल्लोपट्टि पनि काम गरिरहँदाखेरि यहाँ त पर्यटनहरू भन्दाखेरि यहाँ आउने काम गर्ने मान्छेहरू पो धेरै हुन्छ कि
अब हुन्छ, हुनु हुन्छ कि हुनु पनि पर्यो, किनभने काम अब धेरै नै छ, सक्नुको लागि अब मेन पावर चाहिन्छ नै होइन।
पनि पर्यो होइन। संरचनाहरू बन्दैछ। हजुर हजुर,
अब यो मान्छे बेसी भएर चाँडो सक्ने भनेकै उहाँहरूकै लागि हो, पर्यटनकै लागि हो।
पर्यटनहरूको लागि हो।
हजुर, अब जति छिटो सक्यो उति राम्रो हो नि त।
ओहो
अनि ठिक छ, अब यो यहाँ आउने पर्यटकहरू पनि तपाईँको कम छैन, जति नै पानी परे पनि मान्छे पानी झन् भिज्दै पनि
हजुर, भनेपछि जति नै पानी परे पनि हाम्रो पर्यटनहरू चाहिँ आइरहनुहुन्छ, छाता ओढेर भए पनि।
आइराख्नु भएको छ, रोकिनु भएको छैन। जस यो ठाउँलाई सबैले माया गर्नुहुँदो रहेछ।
ओहो, किन यति धेरै माया गरेको जस्तो लाग्छ त हजुरलाई?
अब त्यो चाहिँ अब कसैको के होला कसैको के, तर धेरैले चाहिँ अब माया अब राम्रो बनेछ भन्ने उमा उत्सुकमै आउने हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, ओहो हो, कतिपयले चाहिँ आफै आएर काम गरिरह होला, श्रम गरिरह होला होइन।
श्रम गरिरहे होला।
ओहो, मैले गरेको ठाउँ।
कतिले चाहिँ अब जाउँ न त गएर अब यसो हामी जाँदा सहयोग पनि हुन्छ, 5-10 रुपियाँ भन्ने पनि सोच होला कसैको होइन।
हजुर
हरेकको आफ्नो आफ्नै सोच हुन्छ मान्छेको।
हजुर हजुर, ओहो,
कोही मान्छे चाहिँ कस्तो बनाएछ त हेरौँ त भन्ने पनि हुन्छ होइन। त्यो व्यक्ति अनुसार सबैको सोचाइ।
सोचाइ फरक फरक, अलग अलग।
हजुर हजुर हजुर
ओहो, र हाम्रो दाइले अघि नै भनिसक्नु भएको छ, यो चाहिँ नगरको बजेटबाट बनेको होइन, व्यक्तिबाट बनेको हो। हाम्रो दर्शक महानुभावहरूलाई पनि र यहाँ आउने पर्यटनहरूलाई पनि अलिकति यहाँ आइसकेपछि चाहिँ नगरको बजेट होइन, आफ्नो व्यक्तिगत र श्रमदाताहरूले दिएर बनाउनु भएको संरचना भनेर उहाँहरूको दिमागमा अलिकति होस् होइन दाइ?
हजुर, जानकारी होस् न सबैलाई।
ओहो, जानकारी होस्। ओहो, हुन्छ दाइ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त। हजुर हजुर
हजुरसँग रमाइलो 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 कुराकानी पनि भयो होइन,
हजुर हजुर, ठिकै छ।
बिचबिचमा हाँस्दै हँसाउँदै होइन।
तपाईँहरू बेला बेलामा आउनुहुन्छ, जे होस् रमाइलो हुन्छ।
ओहो हजुर, रमाइलो।
अब कति अब मनको कुराहरू भन्न पाइन्छ होइन।
हजुर, के अरूलाई भन्नु नसके भन्दा रिसाउनुहुन्छ होइन, यहाँ त पोख्न पाइयो नि होइन।
हो नि,
ठिक भन्नुभयो हजुरले।
हजुर।
र दाइ हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो जसकुमार राई।
जसकुमार राई, धरान कतिबाट आउनुहुन्छ?
म 11मा।
धरान 11बाट आउनुहुन्छ। हुन्छ, दाइको नाम त सबैलाई प्रायः थाहा होला, तैपनि फेरि कुनै कुनै चाहिँ नयाँ हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई पनि जानकारी रहोस् भनेर चाहिँ।
हजुर हजुर हजुर, हुन्छ हस्।
ल यतापट्टि फेरि वल्लोपट्टि चाहिँ हाम्रो दाइ हुनुहुन्छ, यतापट्टि पनि उहाँहरूले पनि हिलाउँदै हुनुहुन्छ। यसरी काम गर्दै हुनुहुन्छ दुईजनाले, एकदम मिलिमिली काम गर्दै हुनुहुन्छ दाइ।
हजुर, मिलेर गर्नु पऱ्यो, नत्र अन्त बिग्रिहाल्छ गाह्रो।
नत्र फेरि गाह्रो हुन्छ, अब के अरे सकिँदैन होइन।
त्यही त, यहाँ काम बिग्रिहाल्छ मिलेन भने त।
ओहो, काम बिग्रिहाल्छ। जस मिल्यो भने चाहिँ संसारै बन्छ।
हजुर, यहाँ फेरि वाल टेढो मेढो भइहाल्छ होला नि मिलेन भने।
हो नि, त्यहाँ फेरि दाताहरूले होइन, ए मेरो त यस्तो बनाइदिनु भएछ, तपाईँहरूले बनाउनु भएको होइन भन्दा फेरि तपाईँहरूले क्वेसन आउला होइन।
मन पराउँदैन। हजुर।
ओहो, भनेपछि माथिल्लो साइड चाहिँ अलिक ठुलो ठुलो ढुङ्गा लाउनु भएको हो?
यो चाहिँ अब इनसाइड भएर अब अलिकति अलिक छिटो चाहिँ बनाउनु खोजेको।
हजुर हजुर, छिटो बनाउनु खोजेको होइन, काम छिट्टै सक्नुपर्ने छ। तर अगाडि त हाम्रो दाइ एकदम स्पेसल हुनुहुन्छ, उहाँ हुनुहुन्छ र तपाईँ पनि काम गर्दै हुनुहुन्छ। र यस्तो यो काम चाहिँ सँग तपाईँहरू दुईजना सँगसँगै गर्नुभएको हो?
हजुर।
ए, घोप्टिँदा घोप्टिँदा ढाड त अनि दुखेर भरे बेलुका त अनि सुतेपछि नउठौँ जस्तो हुन्छ होला नि दाइ।
त्यसो त होइन, गएर ढल्किहाल्नु जस्तो चाहिँ लाग्छ।
ढल्किहाल्नु जस्तो लाग्छ, किनभने घोप्टेर काम गर्नुपर्ने होइन, ढुङ्गाहरू केलाउनु पर्ने।
हजुर।
तपाईँलाई चाहिँ ओल्लो साइड पर्नुभयो, तपाईँले चाहिँ सोध्नुहुन्छ हुँदैन हाम्रो पर्यटनहरूले के बनाउनु भएको भनेर हाम्रो दाइले सोधेर हैरान बनाउनु हुँदो रहेछ। तपाईँले चाहिँ सोध्नुहुन्छ हुन्न?
होइन, सोध्नुहुन्छ। अब कुनैले चाहिँ अब रमाइलो मानेर खुसी मानेर त्यो मान्छेले जस्तो सोच्यो त्यस्तै हो क्या त्यो आफ्नो मन अनुसार।
हजुर हजुर।
कुनैले चाहिँ अब यस्तो वाल लगाएर यस्तो गमला बनाएर देशमा विकास बन्छ त भन्छ कि कसैले चाहिँ त्यसो भन्छ।
ए त्यसो भन्नुहुन्छ?
तर यो त
ओहो, के भन्नुहुन्छ त्यति त्यस्तो भन्दाखेरि चाहिँ?
अब यो त देशको विकासको लागि होइन, इच्छाले यो त दान गरेको नि त उनीहरूले त।
हजुर हजुर।
अब श्रमदान अब रोजगार अब दिएको उनीहरूलाई त अब धर्मको लागि होइन, यो त इच्छाले धर्मको लागि उनीहरूले प्लान बनाएर अब यहाँ काम लगाएको।
ओहो
कतिले चाहिँ त्यो कुरा बुझ्दैन कि। अनि हामी चाहिँ अब यो त व्यक्तिले बनाएको हो, नगरको होइन, यो चाहिँ पैसा चाहिँ व्यक्तिको, आस्था चाहिँ नगरको भन्छ। अब यहाँ अब टिकटमा पैसा जम्मा गरेको त जम्मा नगरमा जाने हो,
ओहो ओहो नि,
अनि अब लगानी त व्यक्तिको, नबोली जान्छ, ए हो भन्छ, नबोली जान्छ त्यहाँले चाहिँ।
व्यक्तिको हो। र हजुर दाइ, तपाईँ पनि अब धरानवासी नै हुनुहुन्छ होइन?
त्यस्तै हो। हजुर हजुर।
र आफ्नै ठाउँमा यसरी काम पाइरहनु भएको छ होइन? यसरी काम गरेर कोही मान्छेहरू यति काम गर्नका लागि देश विदेशमा जानुहुन्छ होइन, पसिना बगाउनुहुन्छ भने अहिले आफ्नै देशमा पसिना बगाइरहनु भएको छ। दुई विकासका काम पनि भयो, दुईतिर श्रम पनि गरिरहनु भएको छ भनेपछि कतिको खुसी हुनुहुन्छ आफ्नो ठाउँमा यतिको काम पाए र आफ्नै फ्यामिलीसँग बसेर काम पाइरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
हामीलाई खुसी छ। अब कुनैले त अब काम नगरी हिँड्दा पनि भइराखेकै छ, उनको लागि त गर्नै पर्छ भन्ने चाहिँ छैन।
हजुर हजुर हजुर।
तर अब एउटा स्वास्थ्यको लागि र टाइमलाई कभर गर्नु, म्याच गर्नुको लागि चाहिँ हामीलाई चाहिँ काम गरिरहेकै राम्रो जस्तो लाग्छ क्या, स्वास्थ्यको लागि। अनि खुसी नै छ।
खुसी नै हुनुहुन्छ।
हजुर।
हजुर चाहिँ धरान कतिबाट आउनु भएको छ?
15बाट
धरान 15बाट। हजुरको नाम चाहिँ दाइ?
धनकुमार लिम्बू।
धनकुमार लिम्बू। हुन्छ दाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू दुईजना मिलेर चिटिक्क परेको गमला बनाउँदै हुनुहुन्छ। सबै सुरुदेखि नै यहाँको गमलाहरू प्रवेश गेट अगाडिदेखि नै तपाईँहरूले बनाउनको होइन?
हजुर।
अन्त प्रवेश गेट अगाडिदेखि नै यो गमलाहरू बनाउने चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ। र ओहो कति राम्रो बनाउनु भएछ भनेर भनिरहँदाखेरि चाहिँ उहाँको कला हो, उहाँको श्रम हो, उहाँले यसरी बनाइरहनु भएको छ मेहनत गरेर। तपाईँहरूले देखिरहनु भएको छ श्रम चौतारीलाई सिँगार्ने काम चाहिँ हाम्रो दाईहरूले गरिरहनु भएको छ भने हाम्रो फलैचा बनाउने र यो स्टेप स्टेप वाइज बनाउने हाम्रो एकजना मामा भान्जा टिम हुनुहुन्छ, उहाँले काम गर्दै हुनुहुन्छ। र भने हाम्रो मामा पनि आइपुग्नु भएछ। मामा पनि आइपुग्नु भयो?
हजुर,
ओहो, भने खाना खाएर आउनुभयो?
खाना खाएर होइन आराम गरेर आइयो,
ए आराम गरेर आउनुभयो। ल आराम गरेर आउनुभयो।
आराम गरेर आइयो।
अनि आराम गर्ने समय चाहिँ कति घन्टा मामा?
11 बजीदेखि 1 बजीसम्म।
ए 11 बजीदेखि 1 बजीसम्म। ओहो। अनि र मामा आज तपाईँहरूको काम के गर्दै हुनुहुन्छ तपाईँहरूको चाहिँ?
हाम्रो ऊ तल ढलाइ हुँदैछ चौतारीको,
ए चौतारीमा।
चौतारीको ढलाइ हुँदैछ कि, अनि त्यो ढलाइमा जानु आँटेको म होइन, जानु आँटेको होइन।
हजुर जानु आँटेको, अब जाँदै हुनुहुन्छ होइन? ल यसै गरेर हाम्रो मामा तल चौतारीमा ढलाइ हुँदैछ अरे, ढलाइमा काम हुँदैछ, त्यस कारण उहाँ जाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू हो, तपाईँले देखिरहनु भएको छ विकास चाहिँ यसरी भइरहेछ। जुन व्यक्तिले दाताले सहयोग गरेर योबाट टिकट सिस्टम छ, टिकट सिस्टम भइसके पछाडि चाहिँ टिकट चाहिँ नगरलाई आय स्रोत चाहिँ नगरलाई हुन्छ र देश विदेशबाट धरानको मात्रै नभएर धरान बाहिरबाट पनि धेरै सहयोग गर्नु भइरहेछ। उहाँहरूलाई सम्पूर्ण सहयोगदाताज्यूहरूलाई र यहाँ श्रम गर्न आउनुहुने श्रमदाताज्यूहरूलाई र यहाँ घुम्न आउने पर्यटनहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। एउटा धरान विकासको लागि र नेपाल विकासका लागि एउटा सुरुवात गर्नुभएको छ हजुरहरूले र यो श्रम चाहिँ धरानबाट सुरुवात भएको छ। तपाईँहरूले पनि आफ्नो ठाउँमा जे जति सकिन्छ श्रम गर्नुहोस्, आफ्नो ठाउँ बनाउनुहोस् होइन। धरानमा यसरी काम हुँदैछ र तपाईँहरूको ठाउँमा पनि सम्भव छ। जे जस्तो हुन्छ साना साना चौतारीहरू यस्तै खालको बनाउनु पर्ने छ भने साना साना चौतारीहरूदेखि लिएर केही गर्नुहोस् तपाईँहरू पनि। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई पनि धेरै धेरै धन्यवाद। र यस्तै खालका भिडियोहरू फेरि पनि लिएर तपाईँहरू सामु आउने बाचाका साथ अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्कार। ल है, कहिले छाना, अब छाना लगाइसकेपछि यसलाई ढलाई होइन, तपाईँहरू काम निरन्तर छ, जारी छ, जारी।
निरन्तर जारी,
ल ठिक छ।
हामी लागि पर्छौँ नि त,
ओहो, लागि पर्नु पनि पर्यो नि त होइन? ल ठिक छ। ल हाम्रो मामा र दाइले चाहिँ यहाँ ढलाइ गर्दै हुनुहुन्छ।
बनाउनु पर्यो।
यो के अरे फलाइचाहरूमा बनाउने पनि उहाँहरू हो र उहाँले चाहिँ बनाउँदै हुनुहुन्छ।